शान्ति। आज 2081 माघ 26 गते शनिबार, तदनुसार 8 फरवरी 2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी ईश्वरीय सेवाधारी सच्चा सेल्भेसन आर्मी हौ। तिमी ईश्वरीय सेवाधारी सच्चा सेल्भेसन आर्मी हौ। तिमीले सबैलाई शान्तिको सेल्भेस दिनु छ। तिमीले सबैलाई शान्तिको सेल्भेसन दिनु छ। बाबा भन्नुहुन्छ, बच्चे तिमी सच्चा सच्चा ईश्वरीय उद्धारकर्ता हौ। भगवानको आदेश अनुसार, शिव बाबाको श्रीमत अनुसार सबै अशान्त आत्माहरूलाई उद्धार गर्नेवाला सेल्भेसन आर्मी हौ। तिमीले सबैलाई शान्तिको दान दिनु छ। प्रश्नमा, तिमी बच्चाहरूसँग कसैले शान्तिको सेल्भेसन मागे भने, तिमी बच्चाहरूसँग कसैले शान्तिको सेल्भेसन मागे भने उनलाई के सम्झाउनु पर्छ? उनलाई के सम्झाउनु पर्छ?
यो कुनै शान्तिधाममा शान्ति भन्ने भनिन्छ। शान्तिधाम होइन, अनि भगवान शरीर छोडेर आत्मा शान्तिमा रहन्छ, तब त्यसलाई भनिन्छ मूल वतन।
उत्तरमा छ, उनलाई भन, बाबा भन्नुहुन्छ के अहिले यहाँ नै तिमीले शान्ति चाहन्छौ? के अहिले यहाँ नै तिमीले शान्ति चाहन्छौ? यो कुनै शान्तिधाम होइन। यो कुनै शान्तिधाम होइन। शान्ति त शान्तिधाममा मात्रै हुन सक्छ। शान्ति त शान्तिधाममा मात्रै हुन सक्छ, जसलाई मूल वतन भनिन्छ। जसलाई मूल वतन भनिन्छ। जब आत्माको शरीर हुँदैन, जब आत्माको शरीर हुँदैन तब शान्ति हुन्छ। सतयुगमा पवित्रता, सुख, शान्ति सबै हुन्छ। सतयुगमा पवित्रता, सुख, शान्ति सबै हुन्छ। बाबा नै आएर यो वर्षा दिनुहुन्छ। तिमीले बाबालाई याद गर। बाबा भन्नुहुन्छ, पुरा आत्माले शान्ति त शान्तिधाममा मात्र अनुभव गर्छ र सतयुगमा पवित्रता, सुख, शान्ति सबै हुन्छ। अब सतयुग जान या परमधाम जान, हामीलाई परमधाम फिर्ता जान पनि शिव बाबालाई नै याद गर्नु छ अनि सतयुग पवित्रताको संसारमा जान पनि शिव बाबालाई नै याद गर्नु छ। त्यसैले बाबाले भन्नुहुन्छ, सबैलाई बाबाको याद गर्ने तरिका सिकाऊ, आफू पनि गर, अरूलाई पनि गराऊ, तब मिल्छ शान्ति। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, सबै मानिसहरूले आफूभित्र आत्मा छ भन्ने जानेका छन्, जीव आत्मा भन्दछन् नि। पहिला म आत्मा हुँ, पछि शरीर मिल्छ। कसैले पनि आफ्नो आत्मालाई देखेको छैन, केवल यति मात्र जानेका छन् म आत्मा हुँ। जसरी आत्मालाई जानेका छैनन्, देखेका छैनन्, त्यसैगरी परमपिता परमात्मालाई पनि भन्दछन् परमात्मा अर्थात् परमात्मा, तर उहाँलाई देखेका छैनन्। संसारमा मानिसहरूले पनि आत्मा छ भन्दछन्, तर आत्मा छ भने तापनि जान्दैनन्, अनुभव गर्न सकेको हुँदैनन्। त्यस्तै भगवान हुनुहुन्छ, कहीँ त हुनुहुन्छ भन्दछन्, तर भगवान कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ उनीहरूले देख्न सकेका छैनन्। न आफूलाई न बाबालाई देखेका छन्। भन्दछन् आत्माले एक शरीर छोडेर अर्को लिन्छ, हैन। मृत्युको समयमा पनि मरेको होइन सरेको हो यो पनि भन्दछन्, हैन त। तर यथार्थ रीतिले जानेका छैनन्। 84 लाख योनि पनि भनिदिन्छन्, वास्तवमा 84 जन्म हो। कुन आत्माले कति जन्म लिन्छ यो पनि जानेका छैनन्। आत्माले बाबालाई पुकार्छ, तर न त देखेका छन् न त यथार्थ रीतिले जानेका छन्। पहिला त आत्मालाई यथार्थ रीतिले चिनेपछि नै बाबालाई चिन्न सक्छन्। आफूलाई नै चिनेका छैनन् भने सम्झाउने कसले? यसलाई भनिन्छ आत्मा अनुभूति गर्नु। बाबा भन्नुहुन्छ शब्दमा त हैन, शास्त्र पढ्ने मानिसहरूले पनि आत्माको व्याख्या गर्छन्, अन्य मानिसहरूले पनि आत्माको व्याख्या गर्दछन्, तर बाबा भन्नुहुन्छ व्याख्याले मात्र पुग्दैन, अनुभूति हुनुपर्छ। अब हामीहरूले पनि आत्मालाई पुरा भ्रिकुटीको बीचमा चम्किरहेको ज्योति स्वरूपमा अनुभव गर्यौँ, तब त्यसपछि मात्र मन स्थिर भएर जब आत्मा अनुभव गर्दछ अनि मात्र दिव्य नेत्रले त्यही आत्माले, त्यही आत्माको अनुभवबाटै हैन शिव बाबालाई जान्न देख्न सकिन्छ, नत्र शब्दले मात्रै त देखिँदैन हैन। यो कुरा बाबा सिवाय अरू कसैले गराउन सक्दैन। आत्मा के हो, कस्तो छ, आत्मा कहाँबाट आउँछ, कसरी जन्म लिन्छ, कसरी यति सानो आत्मामा 84 जन्मको पाठ भरिएको छ। अब आत्मा यति सूक्ष्म ज्योति स्वरूप, बाहिरी आँखाले देख्न पनि नसकिने, तर त्यही अति सूक्ष्म आत्मामा 84 जन्मको पाठ भरिने, जो कहिले पनि नहट्ने। हामीले पाठ रिपिट मात्र गर्छौँ, हर कल्पमा हामीले आफ्नो खेल रिपिट गर्छौँ, तर खेल हराउँदैन। आत्माबाट हाम्रो पाठ कहीँ पनि हराएर गएको हुँदैन। बाबाले हैन हाम्रो खेललाई सम्झाउनु भएको मात्र हो, हामीले खेल रिपिट गर्ने मात्र हो। अब यति अचम्मको विषय बाबा सम्झाउनुहुन्छ, कसरी यति सानो आत्मामा 84 जन्मको पाठ भरिएको छ, यो कसैले पनि जानेका छैनन्। आफूलाई चिनेका छैनन् भने बाबालाई पनि चिनेका छैनन्। यो लक्ष्मी नारायण पनि मनुष्यको पद हो नि, यिनीहरूले यो पद कसरी पाए यो कसैले पनि जानेका छैनन्। जान्न त मनुष्यले नै पर्यो नि। भन्दछन् यी वैकुण्ठका मालिक थिए, तर उनीहरूले यो मालिकपन कसरी लिए, फेरि कहाँ गए, केही पनि जानेका छैनन्। अहिले तिमीले त सबै थोक जानेका छौ, पहिला केही पनि जान्दैनथ्यौ। शिव बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले पनि अहिले भर्खरै जानेका छौ। जब बाबाको हामी बन्यौँ, जब हामीलाई आत्माको अनुभव भयो हैन, जब आत्मा अनुभव गर्ने अभ्यास सँगसँगै शिव बाबालाई पनि अनुभव गर्यौँ, तब बल्ल जान्यौँ। त्योभन्दा पहिला हामी पनि कहाँ थियौँ? भक्तिको बाटोमा हैन, बाबालाई खोजिरहन्थ्यौँ। जसरी बच्चाले पहिला जान्दछ बैरिस्टर भनेको के हो हैन, पढ्दा पढ्दै बैरिस्टर बन्छ हैन। बैरिस्टर भनेको के हो, डाक्टर भनेको के हो, इन्जिनियर भनेको के हो, पहिला विद्यार्थीले त्यसको विषयमा जान्दछ अनि बन्नको लागि पढ्दछ, हैन? त्यस्तै बाबा भन्नुहुन्छ, त्यस्तै यी लक्ष्मीनारायण पनि पढाइबाट बनेका हुन्। बैरिस्टरी, डाक्टरी आदि सबैका किताब हुन्छन् नि, यिनको किताब हो गीता, हैन? जसरी डाक्टर पढ्दै पढ्दै गएर बन्दछ, हैन, बैरिस्टर पढ्दै पढ्दै गएर बन्दछ, त्यस्तै बाबा भन्नुहुन्छ लक्ष्मीनारायण पनि आफ्नो पढाइमा पास भएर बनेका हुन्। त्यो पढाइ हो देवता बन्ने पढाइ। त्यो पढाइको किताब कुन हो त? गीता, सच्चा गीता, जो शिव बाबा आफैले सम्झाउनु भएको, सङ्गम युगमा दिनुभएको ज्ञान, जसको नाम हो गीता ज्ञान। यसै ज्ञानबाट लक्ष्मीनारायण बने भन्नुहुन्छ बाबा। त्यो पनि कसले सुनाउनु भयो, राजयोग कसले सिकाउनु भयो, यो कसैले जानेका छैनन्। त्यसमा नाम परिवर्तन गरिदिएका छन्। अब जो वेदव्यासले लेख्नु भएको गीता हो द्वापर युगको समयमा, त्यसमा निराकार शिवको नामको सट्टा हैन श्रीकृष्णको नाम लेखियो। हैन, अब जसले श्रीकृष्णलाई मान्दछन् नि उनीहरूले भन्दछन् हैन कृष्णका धेरै रूपहरू हुन्छन्, हैन, निराकार अखण्ड ज्योति परम ज्योति नै कृष्ण हो भनिदिए, मिसाइदिए। अब निराकार अखण्ड ज्योति शिव हुनुहुन्छ, कृष्ण साकार देवता हुनुहुन्छ, यो उनीहरूले मान्दै मान्दैनन्। शिव बाबा भन्नुहुन्छ यही गल्तीले गर्दा धर्म भ्रष्ट भयो, हैन। शिवको नाम हुनुपर्ने ठाउँमा कृष्णको नाम भयो गीतामा। यदि गीतामा श्रीकृष्ण भगवानुवाच भनिने स्थानमा शिव भगवानुवाच हुन्थ्यो भने त्यो गीतालाई सबै धर्मले मान्ने थिए, हैन। सबै धर्मले अखण्ड ज्योतिलाई मान्दछन्, निराकार ज्योतिलाई सबै धर्मले मानेका छन्, तर गीतामा नाम फेरिएको हुनाले खण्डन भयो, हैन। शिव जयन्ती पनि मनाउँदछन्, उहाँ नै आएर तिमीलाई कृष्णपुरीको मालिक बनाउनुहुन्छ। श्रीकृष्ण स्वर्गका मालिक थिए नि, तर स्वर्गलाई पनि जानेका छैनन्। नत्र किन श्रीकृष्णले द्वापरमा गीता सुनाउनु भयो भन्दछन्। श्रीकृष्णलाई द्वापरमा लिएर गएका छन्। अब श्रीकृष्ण त सतयुगको पहिलो राजकुमार हुनुहुन्थ्यो, तर कहाँको भनेर देखाइदिए? द्वापर युगको भनेर देखाइदिए। अब द्वापर युगमा हैन गीता ज्ञान दिएको केही अर्थ नै हुँदैन, किनकि द्वापर युग पुरा भएपछि त कलियुग आउँछ, हैन। ज्ञान बाबाले कलियुगको अन्त समयमा दिनुभएको थियो, जबकि कलियुग पुरा भएपछि सतयुग सुरु हुन्छ, हैन। लक्ष्मीनारायणलाई सतयुगमा, रामलाई त्रेतामा। लक्ष्मीनारायणको राज्यमा उपद्रव देखाउँदैनन्। श्रीकृष्णको राज्यमा कंस, रामको राज्यमा रावण आदि देखाएका छन्। राधा कृष्ण नै लक्ष्मीनारायण बन्दछन्। यो कसैलाई पनि थाहा छैन। बिल्कुलै अज्ञान अन्धकार छ। अज्ञानलाई अन्धकार भनिन्छ, ज्ञानलाई प्रकाश भनिन्छ। अब उज्यालो बनाउनेवाला को हुनुहुन्छ? उहाँ हुनुहुन्छ बाबा, हैन। ज्ञानलाई दिन, भक्तिलाई रात भनिन्छ, हैन। ज्ञान भनेको दिन भयो, जहाँ प्रकाश छ, पवित्रता छ, सुख शान्ति सम्पन्नता छ, सन्तुष्टता छ। तर भक्तिलाई के भनियो? रात भनियो, जहाँ भगवानको खोजी त छ तर सुख छैन, शान्ति छैन, हैन। त्यसैले बाबा भन्नुहुन्छ भक्तिको समय हो रातको समय। अहिले तिमीलाई थाहा छ यो भक्ति मार्ग पनि जन्म जन्मान्तरदेखि चल्दै आएको छ। सिँढी उत्रिँदै आएका छन्, कला घट्दै जान्छ, घर बन्दा नयाँ हुन्छ, फेरि दिन प्रतिदिन आयु घट्दै जान्छ। 3/4 पुरानो भएपछि त्यसलाई पुरानै भनिन्छ। बच्चाहरूलाई पहिला त यो निश्चय हुनुपर्छ, उहाँ सबैका बाबा हुनुहुन्छ, जसले सबैको सद्गति गर्नुहुन्छ, सबैको लागि पढाइ पढाउनुहुन्छ, सबैलाई मुक्तिधाम लैजानुहुन्छ। तिमीसँग लक्ष्य छ, उद्देश्य छ। यो पढाइ पढेर गयौ भने तिमी गद्दीमा बस्नेछौ। बाँकी सबैलाई मुक्तिधाममा लिएर जानुहुन्छ। चक्रको बारेमा सम्झाउँदा त्यसमा देखाउँछौ। सतयुगमा यसरी धेरै धर्म हुँदैनन्। त्यति बेला यी आत्माहरू निराकारी दुनियाँमा रहन्छन्, हैन। सतयुगमा एक धर्म, एक भाषा, एक मत, एक कुल मात्र हुन्छ। थोरै आत्माहरूको खेल यस साकार संसारमा हुन्छ। बाँकी सबै आत्माहरू परमधाममै विश्राम गरिरहेका हुन्छन्। तिमीलाई थाहा छ, यो आकाश पोलार ध्रुवीय छ। वायुलाई वायु भन्छौ, आकाशलाई आकाश। यस्तो होइन, सबै परमात्मा हुनुहुन्छ। मानिसहरूले सम्झन्छन् वायुमा पनि भगवान हुनुहुन्छ, आकाशमा पनि भगवान हुनुहुन्छ, हैन। अहिले बाबा बसेर सबै कुरा सम्झाउनुहुन्छ। बाबा कहाँ जन्म त लियो, फेरि कसले पढाउँछ? बाबा नै रुहानी टिचर बनेर पढाउनुहुन्छ। शिव बाबाले हामीलाई अलौकिक जन्म दिनुभयो त शिव बाबा नै फेरि टिचर बनेर हामीलाई पढाइ पढाइरहनु भएको छ। राम्रोसँग पढेर पढाइ पुरा गर्यौ भने साथै लिएर जानुहुन्छ, फेरि पाठ खेल्न आउँछौ। पढाइ राम्रोसँग पढ, हैन। पढाइमा आएका, हैन, हरेक परीक्षाहरूलाई पास गर। हामीले प्रत्येक दिनको परीक्षा पास गर्नुपर्छ, त्यसपछि मात्र अन्तिम परीक्षा पास गर्न सकिन्छ। बाबा भन्नुहुन्छ पढाइमा ध्यान देऊ, आफ्नो लक्ष्यलाई प्राप्त गर्न सक, अनि तिमी फेरि मसँगै फर्किन्छौ, अनि सतयुगमा म तिमीलाई पठाइदिन्छु भन्नुहुन्छ बाबा। सतयुगमा सबैभन्दा पहिला तिमी नै आएका थियौ, अब फेरि सबै जन्महरूको अन्त्यमा आइपुगेका छौ, फेरि सुरुमै आउनेछौ। अब बाबा भन्नुहुन्छ दौड लगाऊ, राम्रोसँग बाबालाई याद गर। कसले धेरै बाबालाई याद गर्ने, यस्तो दौड लगाऊ, हैन। यहाँ पनि रेस छ, तर हैन कस्तो खालको छ? आन्तरिक, अदृश्य। जसले जति धेरै शिव बाबालाई याद गर्दै गर्दै आफूलाई शुद्ध बनाउँछ, शक्तिशाली बनाउँछ, ऊ अगाडि बढ्यो, हो कि होइन? अब संसारमा दौड के छ? कुन राष्ट्रले कति धेरै विकास गर्ने, कति धेरै धन सम्पत्ति कमाउने भन्ने दौड छ। जो व्यक्तिले जति धेरै धन सम्पत्ति कमायो ऊ धनी भएन त संसारको हिसाबले भयो। अब यहाँको के छ त? जसले जति धेरै शिव बाबालाई याद गरेर शक्ति कमायो, हैन, शुद्ध भयो, आनन्द सुख शान्तिलाई आफ्नो भित्र भर्यो, जति आत्मा प्रकाशित भयो त्यही अगाडि गयो। यस्तो दौड लगा। यो रेस हो, यो पनि दौड हो। कोही अगाडि, कोही बिचमा, कोही पछाडि, कोही उभिरहेका छन्, कोही पछाडि हटिरहेका छन्, कोही बिस्तारै बिस्तारै अगाडि बढिरहेका छन्, कोही दौडिरहेका छन्, कसैले लक्ष्य प्राप्त गरिसके भएन त। बाबा मम्मा दादीजीहरू सम्पूर्ण बनिसक्नुभयो, उहाँहरूले जितिसक्नुभयो, हैन। कोही दौडिरहेछन्, कोही बिस्तारै हिँडेछन्, कोही अडिरहेछन्, उभिरहने, न अगाडि जाने न पछाडि जाने, जहाँको त्यहीँ उभिरहने बच्चाहरू पनि छन्। कोही पछाडि धकेलिएका छन्, कोही पुरै सिद्धिए, अब छुट्यो उनीहरूको। यो दौड हो। त्यसैले बाबा भन्नुहुन्छ राम्रोसँग दौड लगाऊ, बाबालाई धेरै याद गर, आफूमा शक्ति भर, हैन। अरूलाई पढाउनु छ, नत्र यतिका सबैलाई कसले पढाउँछ? अवश्य बाबाको सहयोगी बन्छौ नि। नाम त खुदाई खिदमतगार पनि छ नि। अङ्ग्रेजीमा सेल्भेसन आर्मी भनिन्छ। कुन चाहिँ सेल्भेसन माग्छन्? सबैले भन्दछन् शान्तिको सेल्भेसन दिनुहोस्, बाँकी उहाँले कुनै शान्तिको सेल्भेसन दिनुहुन्न। जसले शान्तिको सेल्भेसन माग्छन् उनीहरूलाई भन, बाबा भन्नुहुन्छ कि अहिले यहाँ नै तिमीलाई शान्ति चाहियो? हे भगवान शान्ति दिनुहोस्, मनको शान्ति कहाँ मिल्ला, सच्चा शान्ति कसरी मिल्ला भनेर मानिसहरूले खोजिरहेका छन्। बाबा भन्नुहुन्छ के तिमीलाई यही कलियुगी संसारमा शान्ति चाहियो? यहाँ त शान्ति हुन सक्दैन। त्यसो भए बाबाले हामीलाई सधैँभरि शान्तिको स्वधर्म किन दिनुहुन्छ त भन्दा पहिला हामी व्यक्तिगत रूपबाट शान्त रहने, सबैजना व्यक्तिगत रूपबाट आफ्नो स्वधर्ममा अडिने, शान्त रहने, शिव बाबाको यादमा रहेर शक्ति भर्ने, अनि यो कलियुग दुनियाँ फेरिन्छ अनि बल्ल शान्तिको साम्राज्य सुरु हुन्छ।
बाँकी यही कलियुग दुनियाँमै शान्ति त हुन सक्दैन। कि शान्ति सतयुगमा हुन्छ कि परमधाममा हुन्छ। सतयुग जान र परमधाम फर्कन तिमी शान्त रहने बानी बसाल अभ्यास गर। यो कुनै शान्तिधाम कहाँ हो र? शान्ति त शान्तिधाममा नै हुन सक्छ, जसलाई मूल वतन भनिन्छ। शरीर नहुँदा आत्मा शान्तिमा हुन्छ। बाबा नै आएर यो वर्षा दिनुहुन्छ। तिमीसँग पनि सम्झाउने धेरै युक्ति हुनुपर्छ। यदि प्रदर्शनीमा उभिएर सबैको कुरा सुन्यौ भने धेरै जसोको भुल निकाल्न सक्छौ, किनकि सम्झाउनेहरू नम्बरवार त हुन्छन् नि, हैन। प्रदर्शनीमा सेवा गर्दा अरू मानिसहरूलाई सम्झाउँदा कोही बच्चाले कुनै तरिकाले, कसैले कुनै तरिकाले सम्झाए, अब कसले सम्झाएको गलत भयो त्यो छुट्याउनलाई कोही एक व्यक्ति बसेर सुन्नु पर्यो नि सबैजनाको, किनकि सम्झाउनेवाला फरक फरक छन्। जसले जसरी बुझेको छ उसले त्यसरी नै सम्झाउँछ। बाबा भन्नुभयो कोही एक हैन यसरी सुन कि कसले कसरी सम्झायो, कहाँ के गल्ती भयो, अब त्यसलाई कसरी सुधार्ने, हैन, यो उद्देश्यले सुन। अनि गल्ती भएको छ भने सुधार। सम्झाउने समयमा पनि विधि मिलाएर सही तरिकाले सम्झाउनु पर्छ, हैन। सबै एकरस भएको भए फलानुले आएर भाषण गरोस्, ब्राह्मणले यस्तो किन लेख्थे, अरे तिमी पनि ब्राह्मण हौ नि, हैन, फलानु व्यक्ति आओस् भाषण गरोस् कार्यक्रम गरोस् भनेर किन बोलाउनु पर्थ्यो र? तिमी सबै बाबाको बच्चा हौ नि, तिमीले पनि त सम्झाउन सक्थ्यौ नि। तर सबैको शक्ति एउटै हुन्छ त? हुँदैन, फरक फरक हुन्छ। त्यसैले होसियारलाई बोलाइयो, हैन। बाबा फलाना हामीभन्दा होसियार छ, होसियारीबाट नै मानिसले दर्जा पाउँछन् नि, नम्बरवार त छन् नि। परीक्षाको रिजल्ट निस्केपछि तिमीलाई स्वतः नै साक्षात्कार हुन्छ अनि सम्झन्छौ हामी त श्रीमत अनुसार चल्दैनथ्यौँ। अब फेरि बाबा भन्नुहुन्छ जब अन्त समय आउनेछ सबैलाई साक्षात्कार हुनेछ, अनि साक्षात्कार हुँदा तिमीले अनुभव गर्नेछौ म राम्रोसँग चलिन। बाबाले यस समयमा हामीलाई शिक्षक बनेर सम्झाइरहनुहुन्छ, गल्ती गरेपछि पनि सम्झाउनुहुन्छ, हैन, भनेको नमान्ने बच्चाहरूलाई पनि घरिघरि सम्झाइरहनुहुन्छ, बुझाइरहनुहुन्छ। बच्चा आफूलाई परिवर्तन गर भनेर समय दिनुहुन्छ, समझ पनि दिनुहुन्छ। तर जब समय नै पुरा हुन्छ तब साक्षात्कारको पाठ सुरु हुन्छ। अनि साक्षात्कार हुँदा के हुन्छ त? पश्चाताप हुन्छ, म राम्रोसँग चलिनँ, मैले समय पाएर पनि समयको कदर गरिनँ, मलाई बाबाले यति धेरै सम्झाउनुहुन्थ्यो मैले ध्यान नै दिइनँ, हैन, भाग्य मैले भेटेको थिएँ तर भाग्यलाई सम्हालिनँ। के हुन्छ त पछि? पश्चाताप। त्यसैले बाबा भन्नुहुन्छ ध्यान देऊ आफैलाई, हैन, पछि पछुताउन नपरोस्। बाबा भन्नुहुन्छ कुनै पनि विकर्म नगर, बच्चे नयाँ पाप कर्म नगर, तिमीले पुरानै पापलाई हटाउन बाँकी छ, छ कि छैन? पुरानो पाप कर्मको खातालाई नष्ट गर्ने बाँकी छ। अब नयाँ पाप कर्म गरेर थप्यौ भने कहिले सफा हुन्छौ भनेर बाबा भन्नुहुन्छ। देहधारीसँग लगाव नराख। अब सरसर्ती आफूलाई हेर्दा त मैले केही पनि पाप गरे होइन भने जस्तो लाग्छ, लाग्छ कि नै? तर बाबाले भन्नुभयो तिमीले शरीरधारीसँग लगाव राख्यौ, शरीरधारी सम्बन्धको सम्झनामा दुखी भयौ, हैन, शिव बाबालाई याद गर्ने समयमा त्यो मानिसलाई सम्झ्यौ, अनि त्यो पनि पाप होइन त, मैलो होइन त? अब मैलो पनि थरी थरीको हुन्छ, कुनै ठुल्ठुलो मैलो हुन्छ, कुनै मसिनो मसिनो मैलो हुन्छ नि। हामीहरूको घरमा पनि हावा सँगसँगै मसिनो धुलाका कणहरू आएर घर फोहोर बनाउँछ कि नै? हो, त्यस्तै त हो नि। हाम्रो विचारहरू सँगसँगै, हाम्रो भावना सँगसँगै, हाम्रो दृष्टिकोण सँगसँगै, हैन, जो देहप्रतिको लगाव छ, यो संसारप्रतिको हैन आसक्त भाव छ, त्यसले आत्मालाई मैलो बनाइदिन्छ। बाहिरबाट लाग्छ मैले केही गलत गरे छैन, हैन, कोही पाप गरे छैन, तर शिव बाबा भन्नुहुन्छ गरिराखेका छौ, बुझ यसलाई।
शरीरको अभिमानमा आउनु, शरीरधारीको लगावमा समय बिताउनु, उनीहरूको सम्झनामा दुखी हुनु, हैन, यो पनि त पाप त हो नि। यो त पाँच तत्त्वहरूले बनेको शरीर हो नि। पाँच तत्त्वहरूको कहाँ पूजा वा याद गर्नु छ र? यी आँखाले देखे पनि बाबाको नै याद गर्नु छ। तिमीले यी दुई आँखाले संसारलाई देख्छौ, सम्बन्धलाई देख्छौ, यो दुनियाँमा जे घटना घटिरहेका छन् त्यसैलाई देख्दछौ। तर यी सबैलाई देखेर पनि मनै मनले मलाई याद गर। देखेको कुरालाई बिर्स, नदेखिने शिव बाबालाई सम्झ। ल हेर्नु ज्ञान कस्तो छ, हैन त? त्यही भएर मानिसहरू झुक्किन्छन्, हैन? आफ्नो अगाडि भएको चिज छोड्ने रे, हैन, हुँदै नभएको चिज सम्झिने रे, भन्दैन नि त। त्यही भएर बाबुले हेर्नुहुन्छ, आँखाले जे देखेछौ त्यसलाई बिर्स, दिव्य नेत्रले जे देख्छौ त्यसलाई सम्झ। पहिला दिव्य नेत्र खोल, हैन, निराकार शिव बाबालाई सम्झ। आत्मालाई जब ज्ञान मिलेको छ, अब हामी घर जानु छ, फेरि वैकुण्ठमा आउनु छ। आत्मालाई जान्न अनुभव गर्न सक्छौ, देख्न सक्दैनौ। त्यस्तै यो पनि बुझ्न सक्छौ हो, दिव्य दृष्टिले आफ्नो घर वा स्वर्गलाई देख्न सक्छौ। सुरुमै हाम्रो दिव्य दृष्टि खुलेको हुँदैन, धेरै मेहनतपछि बल्ल खुल्छ, अनि अति धेरै ध्यान दिएपछि मात्र दिव्य दृष्टिले काम गर्छ, हैन। बाबुले भन्नुहुन्छ आत्मालाई यो बाहिरको आँखाले तिमी देख्न सक्दैनौ, तर भिरकुटीको बीचमा चम्किरहेको छ, त्यहाँ आत्मा, हैन, प्रकाशित भइरहेको छ भनेर अनुभव गर्न सक्छौ। अब त्यो अनुभव जब निरन्तर हुन्छ, हैन, आत्माको अनुभव निरन्तर भइरहन्छ, तब हाम्रो दिव्य नेत्र खुल्छ। ती दिव्य नेत्रले शिव बाबालाई, परमधामलाई स्पष्ट देख्न सक्छौ। बल्ल दिव्य नेत्रले सक्छौ, बाहिरी आँखाले सक्दैनौ। बाहिरी आँखाले त आत्मालाई पनि देख्न सक्दैन, हैन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू मनमना भव, मध्याची भव, मतलब बाबालाई र विष्णुपुरीलाई याद गर। तिम्रो लक्ष्य र उद्देश्य नै यही हो। प्यारा बच्चाहरूले जानेका छौ, हामीलाई अब स्वर्गमा जानु छ, बाँकी सबैलाई मुक्तिमा जानु छ। सबै त सतयुगमा आउन सक्दैनन्। तिम्रो हो देवी देवताको धर्म, यो भयो मनुष्यको धर्म। मूल वतनमा त मानिसहरू हुँदैनन्। यहाँ छ मनुष्य सृष्टि। मनुष्य नै तमो प्रधान र फेरि सतो प्रधान भन्दछन्। तिमी पहिला शूद्र वर्णमा थियौ, अहिले ब्राह्मण वर्णमा छौ। यो वर्ण केवल तिम्रो मात्रै हो, अरू कुनै पनि धर्ममा यस्तो भनिँदैन, ब्राह्मण वंशी सूर्यवंशी, हैन। सतयुगदेखि खेल खेल्ने आत्माहरूको नै पुरै पार्ट छ, अलराउन्डर पार्ट छ, उनीहरूको नै वर्ण छ भन्नुहुन्छ बा। हैन, ब्राह्मण, देवता, क्षत्रिय, वैश्य, शूद्र, फेरि ब्राह्मण, देवता, यसरी यो घुमिरहन्छ। अब द्वापर युगबाट खेल्न आउने आत्माहरूको यो वर्ण पुरा हुन्छ त? न उनीहरू ब्राह्मण बन्छन्, न उनीहरू देवता बन्छन्, न उनीहरू क्षत्रिय बन्छन्, बन्दैनन्। त्यसैले उनीहरूको धर्ममा यो वर्ण हुँदैन, हैन। यसबेला सबै शूद्र वर्णका छन्, जड समान अवस्थामा छन्। तिमी पुरानो भएपछि सारा वृक्ष जड तमो प्रधान भएको छ। फेरि सारा वृक्ष त कहाँ सतो प्रधान बन्छ र? सतो प्रधान नयाँ वृक्षमा त केवल देवी देवता धर्मका नै हुन्छन्। फेरि तिमी सूर्यवंशीबाट चन्द्रवंशी बन्छौ, पुनर्जन्म त लिन्छौ नि। फेरि वैश्य, शूद्रवंशी, यी सबै कुरा हुन् नयाँ, हैन। बाबा भन्नुहुन्छ यी सबै कुरा हुन् नयाँ। देवता नै क्षत्रिय बन्ने, क्षत्रिय नै वैश्य बन्ने, वैश्य नै शूद्र बन्ने, शूद्र नै ब्राह्मण बन्ने। त्यसैले विष्णुजीको विराट रूप भनेर देखाउँछ, हैन। बाबा भन्नुहुन्छ अब यस समयमा तिमी शूद्रवंशीबाट ब्राह्मण वंशी बन्नु छ। हामीलाई पढाउने ज्ञानका सागर हुनुहुन्छ, उहाँ नै पतित पावन सबैका सद्गति दाता हुनुहुन्छ।
बाबा भन्नुहुन्छ, तिमीलाई मैले ज्ञान दिन्छु, तिमी देवी देवता बन्छौ, फेरि यो ज्ञान रहँदैन। ज्ञान दिइन्छ अज्ञानीहरूलाई। सबै मानिसहरू अज्ञान अन्धकारमा छन्, तिमी छौ उज्यालोमा। यिनीहरूको 84 जन्मको कथा तिमीलाई थाहा छ। तिमी बच्चाहरूमा सारा ज्ञान छ। मानिसहरूले त भन्दछन् भगवानले यो सृष्टि रच्नुभयो नै किन? मानिसहरू यो कलियुगमा थरी थरीका दुःखबाट आत्तिएर हैन भगवानलाई भन्न थाल्छन्, हे भगवान यति धेरै दुःख भोग्नु थियो भने यो संसार बनाउनु भयो नै किन? हैन भगवानलाई हे भगवान हामीलाई जन्म किन दिनुभएको, अनि जन्म दिइसकेपछि यस्तो दुःख गर्नुपर्ने हैन, जन्मनुपर्ने, मर्नुपर्ने, दुःख भोग्नुपर्ने, यस्तो हुनभन्दा त बरु जन्मै नदिएको भए हुन्थ्यो नि भनेर कसलाई भन्छन्? भगवानलाई। अब बाबा भन्नुहुन्छ हैन, मैले दुःखको संसार बनाएकै होइन, मैले बनाएको त सुखको संसार हो, तर खेल्ने क्रममा दुःख पनि आइपुग्छ हैन। के मोक्ष पाउन सकिँदैन? कहिल्यै पनि जन्म मृत्युको चक्रमा आउनै नपर्ने गरेर हैन सधैँभरि मोक्ष मिल्दैन भनेर मानिसले सोध्दछन् नि। खास साधु सन्त महात्माहरू त के गर्छन्, मोक्ष प्राप्तिको लागि भनेर घोर हठयोगको तपस्या गर्छन् नि। अरे यो त बनी बनाऊ खेल हो। अब शिव बाबा के भन्नुहुन्छ, बच्चे तिमीलाई मोक्ष मिल्दैन, मुक्ति मिल्छ। केही समय तिमी मुक्त भएर परमधाममा विश्राम गर्छौ, फेरि केही समय धरतीमा खेल्छौ हैन। यो खेल हो। कहिले घर बसिरहने, कहिले यो संसार रूपी रङ्गमञ्चमा शरीर लिएर खेल खेल्ने। अनादि ड्रामा हो नि। तिमीलाई थाहा छ आत्माले एउटा शरीर छोडेर अर्को जन्म लिन जान्छ, यसमा चिन्ता गर्नुपर्ने आवश्यकता नै के? अब आत्माले एउटा शरीर छोड्छ, अर्को लिन्छ, एउटा परिवार छुट्यो, अर्को परिवार लियो, के भयो त? किन चिन्ता लाग्यो त यस्तो कुरामा भन्नुहुन्छ। चिन्ता किन लाग्यो भन्दा यो शरीरसँगको मोह, सम्बन्धसँगको मोहले के गर्यो, अब यिनीहरूसँग भेटिँदैन भन्यो। शरीर छुटेपछि त्यही शरीरको सम्बन्धीसँग भेट हुन्छ त? त्यही शरीरको रूपमा त भेट हुन्न। भेटै भएछ भने नि अर्को शरीरको रूपमा हुन्छ, तर चिनिँदैन हैन। अब शरीरको मोहले गर्दा दुःख हुने हो। त्यसैले बाबु भन्नुहुन्छ शरीरको मोह नै छोडिदियो भने दुःख पनि छुट्यो हैन। आत्माले गएर अर्को पाठ खेल्यो, गुमेको चिज फिर्ता पाइन्छ भने पो रुनु, फर्केर त आउने होइन, अनि रोएर के फाइदा? अब कसैको शरीर छुट्यो, अब रोए पनि जति रोए पनि त्यही शरीरमा त्यो आत्मा आउँदैन। त्यो आत्माले अर्को शरीर लिन जान्छ, अर्को परिवारमा जान्छ। उसँग हाम्रो जति दिनको लेनदेनको खेल थियो त्यो पुरा भयो हैन। हरेक आत्मा आफ्नो रोलमा बाँधिएको हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ न रोएर फाइदा छ, न चिन्ता गरेर फाइदा छ, यो खेललाई बुझ, मोहलाई छोड, अनि त्यहीँ सुख छ भन्नुहुन्छ। अहिले तिमीहरू सबैलाई मोहजित बन्नु छ। कब्रिस्तानसँग के मोह राख्नु छ? यसमा त दुःख नै दुःख छ। आज बच्चा छ, भोलि गएर बच्चा पनि यस्तो बन्छ जसले पिताको टोपी उतार्न बेर लगाउँदैन हैन, पितासँग पनि झगडा गर्न थाल्छन्। आज घरमा छोरा जन्मियो, आमा बा कति धेरै खुसी भए, भगवानै आज जस्तै हो कि होइन? त्यो घरमा बच्चा जन्मिए बेलामा कति खुसी हुन्छन्। अब त्यो बच्चा हुर्किँदै हुर्किँदै ठुलो हुँदै गयो, त्यही बच्चाले दुःख दिन थाल्यो, अनि आमा बुवा के भन्न थाल्छन्, यस्तो सन्तान त बरु नजन्मेको भए हुन्थ्यो भन्न थाल्छ होइन त? दुनियाँ हेर्नु त कस्तो छ यो कलियुग होइन। सन्तान जन्मदा कति रमायो, तिनको विवाह गर्दा व्रतबन्ध गर्दा होसै नपाई रमायो, अनि तिनैले दुःख दिन्छन्, अनि के गर्छ, हे भगवान् यस्ता सन्तान किन दियौ मलाई भन्छ। फेरि जताबाट नि दुःख भएपछि त भगवान्तिरै जान्छ हैन। कोही यस्ता सन्तान जन्मिन्छन् जो आफ्नो पितासँग मातासँग पनि झगडा गर्छन् हैन, भएको सम्पत्ति जति सबै उडाइदिन्छन्, दुःख मात्रै दिन्छन् हैन। यसैलाई भनिन्छ अनाथको दुनियाँ। शिक्षा दिने कोही मालिक छँदै छैन। जब बाबाले यस्तो हालत देख्नुहुन्छ तब सनाथ बनाउन आउनुहुन्छ। बाबा नै आएर सबैलाई सनाथ बनाउनुहुन्छ। पिता आएर सबै झगडा मेटाइदिनुहुन्छ। सतयुगमा कुनै झगडा हुँदैन। अहिले संसारमा मानिस आत्माहरू झगडा गर्दै बस्दै झगडा गर्दै बस्दै गरेछन्। श्री बाबा भन्नुहुन्छ तिमीहरू धेरै झगडा गर्यौ, अब तिमीहरू सबैलाई घर लगिदिन्छु, झगडै हराउँछ। बुझ्नु त? आज दुनियाँमा झगडा छै छैन? धर्म धर्मको झगडा, देश देशको झगडा, जाति जातिको झगडा, कति झगडा गर्छौ। अब तिमीहरू धेरै झगडा गर्यौ, अब हिँड घर भन्नुहुन्छ शिव बाबा। सतयुगमा कुनै झगडा हुँदैन। सारा दुनियाँको झगडा मेटाइदिएपछि जय जयकार हुन थाल्छ। यहाँ माताहरूको धेरै सङ्ख्या छ। दासी पनि यिनैलाई सम्झिन्छन्। विवाहमा लगन गाँठो बाँध्दा भन्दछन्, तिम्रो पति नै ईश्वर गुरु आदि सबै हुन्। पहिला श्रीमान फेरि श्रीमती। अब बाबा आएर माताहरूलाई अगाडि राख्नुहुन्छ हैन। शिव बाबा भन्नुहुन्छ हैन, ज्ञानको बाटोमा हिँड्ने माताहरूको सङ्ख्या धेरै छ, किनकि उनीहरूलाई धेरै दुःख भयो। विवाह गर्दाको दिन पति नै तिम्रो ईश्वर हो गुरु हो भन्यो। अब त्यही पतिले दुःख दिन्छ, त्यही पतिले पतित बनाउँछ हैन। त्यही पतिको पछि लाग्दा लाग्दा दुर्गति हुन्छ। अनि अलि दिनपछि दिक्क भयो, आत्तियो, अनि भगवान भनेर खोज्न थाल्यो। अन्त कस्तो अचम्मै छ हैन। दुई चार दिन त खुसी भयो, अलि दिनपछि साह्रै आत्तिन्छ, अनि होइन सत्य भनेको त भगवानै हो भन्न थाल्यो फेरि। अब बाबा भन्नुहुन्छ त्यसैले म तिमी माताहरूलाई नै अगाडि राख्छु, तिमी माथि कसैले विजय पाउन सक्दैन। बाबुले तिमीलाई सबै कायदा कानुन सिकाउँदै हुनुहुन्छ। मोहजित राजाको एउटा कथा छ, ती सबै बनाएका कथाहरू हुन्। सतयुगमा त अकालमा मृत्यु नै हुँदैन। समय आएपछि एउटा शरीर छोडेर अर्को लिन्छ, साक्षात्कार हुन्छ। अब यो शरीर पुरानो बुढो भयो, फेरि नयाँ लिनु छ, गएर सानो बच्चा बन्नु छ, खुसीले शरीर छोडिदिन्छ। अब सतयुगमा त शरीर छोड्दा पनि बाजा गाजा हैन विदाई हुन्छ हैन। अब सतयुगमा मृत्यु भन्ने शब्द हुँदैन। जन्म हुँदा बधाई हैन, मृत्युलाई विदाई। एउटा घरबाट म अर्को घर जाँदैछु, अब यो शरीरको आयु पुरा भयो, अब म नयाँ शरीर लिन सानो बच्चा हुन जाँदैछु। जानेलाई पनि खुसी, पठाउनेलाई पनि खुसी, किनकि त्यहाँ मोह हुँदैन। अब हामीलाई त बाँधेको त मोहले हो नि, शरीरप्रतिको मोहले। सतयुगमा मोह नै हुँदैन त आफ्नो घरबाट विदाई गर्नेले पनि खुसी खुसी विदाई गर्छन्, जाने पनि खुसी खुसी जान्छ। जन्ममा पनि खुसी, शरीर छोड्दा पनि खुसी। आज के छ त, जन्मदा पनि बच्चा रुन्छ, गर्भमा नि दुखी भएर बसेको हुन्छ, जीवनभर पनि दुखी, शरीर छोड्दा पनि दुखी। यो दुःखको संसार हो, जन्मदेखि मृत्युसम्मै दुःख। तर बाबु भन्नुहुन्छ सतयुगमा जन्म र मृत्यु दुवैमा के सुख हैन। यहाँ त जतिसुकै बुढो भए पनि रोगी भए पनि यो शरीरबाट छुट्न पाए हुन्थ्यो भनेर सोचे पनि मर्ने बेलामा अवश्य रुन्छन्। ओ यस्तो भएर बाँच्न मर्न त मर्न पाए हुन्थ्यो नि भन्ने, ल मरिहाल्यो भने मर्ने दिन फेरि रोइहाल्ने होइन त। जति रोगी भए पनि बाँच्ने इच्छा, जति बुढो भए पनि बाँच्ने इच्छा हैन। कहिले कहिले शरीरले धेरै सताउँछ, धेरै दुःख दिन्छ, मर्न पाए हुन्थ्यो भन्छ, अब साँच्चै मरेकै बेला फेरि रुन्छ, दुखी हुन्छ भन्नुहुन्छ हैन। बाबा भन्नुहुन्छ अहिले तिमी यस्तो ठाउँमा जाँदैछौ जहाँ रुने नामै हुँदैन, त्यहाँ त खुसी नै खुसी पाइन्छ। तिमीलाई कति धेरै खुसी हुनुपर्छ। अरे हामी विश्वको मालिक बन्छौँ। सारा विश्वको मालिक थियौँ, अहिले टुक्रा टुक्रा भएको छ। तिमी नै पूज्य देवता थियौ, फेरि पुजारी बन्छौ।
भगवान त कहाँ आफै पूज्य आफै पुजारी बन्नुहुन्छ र? यदि उहाँ पनि पुजारी बन्नुभयो भने फेरि पूज्य कसले बनाउने? ड्रामामा बाबाको पाठ बेग्लै छ। ज्ञानका सागर एउटा हुनुहुन्छ, उहाँ एकको नै महिमा छ। जब ज्ञानका सागर हुनुहुन्छ भने सद्गति दिनको लागि कहिले आएर ज्ञान दिनुहुन्छ? अवश्य यहाँ आउनुपर्छ। पहिला त बुद्धिमा यो कुरा पक्का गर, हामीलाई पढाउने को हुनुहुन्छ? त्रिमूर्ति, सृष्टि चक्र र कल्पवृक्ष यिनै हुन् मुख्य चित्र। कल्पवृक्षलाई देख्ने बित्तिकै तुरुन्तै बुझ्नेछन्, हामी त फलाना धर्मका हौँ, हामी सतयुगमा आउन सक्दैनौँ। यो चक्र त धेरै ठुलो हुनुपर्छ, लेखाइ पनि पूरा हुनुपर्छ। शिव बाबाले ब्रह्माद्वारा देवता धर्म अर्थात् नयाँ दुनियाँको स्थापना गर्दै हुनुहुन्छ। शङ्करद्वारा पुरानो दुनियाँको विनाश र विष्णुद्वारा नयाँ दुनियाँको पालना गराउनुहुन्छ। यो सिद्ध गर्नु छ। ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा, दुवैको सम्बन्ध छ नि। ब्रह्मा सरस्वती नै फेरि लक्ष्मीनारायण बन्दछन्। चढ्ती कला एक जन्ममा हुन्छ अनि गिर्ती कला हुन्छ 84 जन्म। गिर्ती कला हुन 84 जन्म लाग्छ। हामी एक जन्ममा हैन आत्माको उन्नति हुनेको समय या चढ्ती कलाको समय हो एक जन्म, सङ्गम युगको जन्म, यो अलौकिक जन्म। र फेरि आत्माको शक्ति खर्च गर्ने समय बाँकी सबै जन्म। एक जन्म कमाउने, अन्य सबै जन्म खाने। भनेपछि यो कमाउने जन्म कति महत्त्वपूर्ण छ त। अब यो महत्त्वलाई बुझ, यो समयको मूल्यलाई बुझ, यो जन्मको मूल्यलाई बुझ अनि आफ्नो समय खेर नफेकिकन धन कमाऊ भन्नुहुन्छ बा। आत्माको शक्ति कमाऊ, आत्माको धन कमाऊ, सच्चा हैन सम्पत्ति कमाऊ भन्नुहुन्छ बाबा। अहिले बाबा भन्नुहुन्छ ती शास्त्रहरू ठिक हुन् वा म ठिक हुँ? सच्चा सत्यनारायणको कथा त मैले सुनाउँछु। अहिले तिमीलाई निश्चय छ सत्य बाबाद्वारा हामी नरबाट नारायण बनिरहेका छौँ। पहिलो मुख्य कुरा, मानिसलाई कहिल्यै पनि बाबा, टिचर, गुरु भनिँदैन। गुरुलाई कहिले बाबा वा टिचर भनिन्छ र? यहाँ त शिव बाबा कहाँ जन्म लिन्छौ, फेरि शिव बाबाले तिमीलाई पढाउनुहुन्छ अनि साथै पनि लिएर जानुहुन्छ। यस्तो कुनै मानिस त हुँदैन जसलाई बाबा, टिचर र गुरु भनिन्छ। यहाँ त एउटै मात्र बाबा हुनुहुन्छ, उहाँलाई सुप्रिम फादर भनिन्छ। लौकिक पितालाई कहिले सुप्रिम फादर भनिँदैन, शरीरको पितालाई सुप्रिम फादर भनिँदैन। सुप्रिम फादर एउटा मात्र हुनुहुन्छ, भगवान एक हुनुहुन्छ, सबै आत्माको पिता एक हुनुहुन्छ हैन। सबैले उहाँलाई नै याद गर्छन्। उहाँ बाबा त हुनुहुन्छ नै। दुःखमा सबैले उहाँलाई याद गर्छन्, सुखमा कसैले याद गर्दैनन् हैन। एकदम दुःख भएपछि अनि त्यो भित्रको अन्तर्मनले हे भगवान भन्छ। सुखको दिनमा भन्छ? भन्दैन। अब बच्चाहरूलाई पनि बाबाले यत्रो सम्झाउनुहुन्छ हामीहरूलाई। अब हामीहरूलाई पनि दुःख पर्यो भने बल्ल बाबा बाबा भन्छ। सबै कुरा ठिकै ठिकै चल्दा त बाबा पनि बिर्स्यो, बाबाको याद पनि बिर्स्यो, ज्ञान पनि बिर्स्यो, त्यही सम्बन्धसँगै रमायो। अनि दुःख हुन्छ नि, अनि बल्ल बाबा भन्यो। बुझेकोले त, नबुझेको झन् के हालत होला हैन। उहाँ बाबा आएर स्वर्गको मालिक बनाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, पाँच तत्त्वहरूले बनेको यो शरीरलाई देखेर पनि, पाँच तत्त्वहरूले बनेको यो शरीरलाई देखेर पनि याद बाबालाई गर्नु छ। आफ्नो शरीरमा आफूलाई आत्मा मान्नु छ हैन। देख्न यो शरीर देखियो तर मान्नु के छ? आत्मा। त्यस्तै तिमीले शरीरधारी सम्बन्धीहरूलाई देख्छौ, बाहिरी आँखाले संसारलाई देख्छौ, तर मनले भित्रभित्र शिव बाबालाई याद गरिराख। हैन, पाँच तत्त्वहरूले बनेको यो शरीरलाई देखेर पनि याद बाबालाई गर्नु छ। कुनै पनि देहधारीसँग, कुनै पनि आफूभन्दा अर्को कुनै पनि व्यक्तिसँग, त्यो व्यक्ति जो भए पनि, दाइ भाइ, आमा बा, पति पत्नी, छोरा छोरी, हैन, दिदी बहिनी, इष्टमित्र जो भए पनि दोस्रो त हो नि, हो कि होइन? त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि देहधारीसँग लगाव राख्नु छैन। राख्यो माना बाँधियो, अल्झियो, अल्झियो माना माथि उड्न सकेन। बुझ्नुभयो? जोसँग अल्झियो नि अल्झिएकै त हो नि, होइन? त्यसैले कुनै पनि देहधारीसँग लगाव राख्नु छैन, कुनै विकर्म गर्नु छैन। अब लगाव छ भने तिमीले आफसे आफ विकर्म गरेका हुन्छौ भन्नुहुन्छ बाबा। किनकि शिव बाबालाई याद गर्नुपर्ने समयमा मानिसको याद भयो, मन बुद्धि मानिससँग अल्झियो, आत्मामा शक्ति भरिन पाएन। आत्मामा शक्ति आउन नपाएपछि संसार त तमो प्रधान छँदैछ, के आयो त? फोहोर चिजै आयो। हामीलाई लाग्यो बाहिरबाट मैले केही पाप गरे छैन, कुनै गल्ती गरे छैन, म ठिक छु भन्ने लाग्यो। तर बाबाले भन्नुभयो तिमी ठिक भएका छैनौ, तिमीले सानो सानो गल्ती गरिरहेछौ, तिमीबाट सानो सानो पाप भइरहेछ, तिमी अल्झिएका छौ भन्नुभयो। हामीले मान्नु र भगवान्ले भन्नुमा कति फरक भयो, भयो कि होइन? हामीले के भन्यौँ, बाबा यो त गर्नै पर्यो नि, यो त कर्तव्य हो नि, अब घर बसेपछि त सबैलाई सम्झिनै पर्यो नि, सम्हाल्नै पर्यो नि, नत्र कसरी चल्ने त भन्यौँ। बाबाले भन्नुभयो सम्हाल, बस, चल, चलाऊ, तर नफस, बुद्धि नफसाऊ। यहाँ विषय के को छ? मन र बुद्धिको। मन बुद्धि कोही पनि व्यक्तिसँग नअल्झाऊ, मसँग ल्याएर जोड भन्नुहुन्छ शिव बाबा। दोस्रो पोइन्टमा यस बनी बनाऊ ड्रामामा हरेक आत्माको अनादि पाठ छ। यस बनी बनाऊ ड्रामामा हरेक आत्माको अनादि पाठ छ। आत्माले एउटा शरीर छोडेर अर्को लिन्छ। आत्माले एउटा शरीर छोडेर अर्को लिन्छ। त्यसैले शरीर छोड्दा चिन्ता गर्नु छैन। त्यसैले शरीर छोड्दा चिन्ता गर्नु छैन, मोहजित बन्नु छ। शिव बाबा भन्नुहुन्छ हरेक आत्माको आफ्नो आफ्नो खेल हुन्छ अनि आफ्नो खेल पुरा भएपछि उसलाई जानु नै पर्छ। कसैको पनि शरीर छुट्यो भने तिमी दुखी नहुनु, चिन्ता नगर्नु, हैन, मोहजित बन। पहिल्यैबाट हामी मोहजित भयौँ भने शरीर छुट्दा केही पनि हुँदैन। अब पहिलाबाट मोहलाई जिते छैन, अचानक कोही सम्बन्धीको शरीर छुट्यो अनि त्यसैले धेरै दुःख दिन्छ, लामो समयसम्म ऊ दुखी हुन्छ। अब दुखी भएको बेलामा शिव बाबाको याद हुन्छ त? हैन, दुःखले भगवानलाई याद गर्नुमा शक्ति भरिन्छ त? एकदम भित्रबाट दुखी भएर हैन, हे भगवान सहारा देऊ भनेर सम्झेको बेलामा त्यस्तो प्रकारको यादमा शक्ति भरिन्छ? भरिँदैन। त्यो त दुःखले सम्झेको, सहारा खोज्न सम्झेको, हैन, एकदम आत्तिएर सम्झेको। त्यसरी त आत्मामा शक्ति भरिँदैन। बाबाले त हामीलाई आत्मामा शक्ति भर्नको लागि त खुसीले, हैन, प्यारले, दिलले, भावनाले, विश्वासले, सुखले शिव बाबालाई आफ्नो मानेर सम्झ, अनि बल्ल तिम्रो भित्र सुख भरिन्छ, प्यार भरिन्छ भन्नुभयो। प्यारले सम्झ्यो भने प्यार भरियो, सुखले सम्झ्यो भने सुख भरियो, खुसी भएर शिव बाबालाई याद गर्दा खुसी भरियो। दुःखले हे भगवान भन्ने बेला त कहाँबाट सुख भरिन्छ त? यो पनि त बुझ्नु पर्यो नि। त्यही भएर पहिल्यैदेखि यो अभ्यास गर, कुनै पनि सम्बन्धबाट मोह हटाइदेऊ, भित्रभित्र हटाइदेऊ भन्नुहुन्छ। भनेको मान्यो भने सजिलो हुन्छ, नमान्नेलाई त कहाँ हुन्छ र, उनलाई त त्यही अप्ठ्यारै हुन्छ। वरदानमा सम्पूर्ण आहुतिद्वारा परिवर्तन समारोह मनाउने, सम्पूर्ण आहुतिद्वारा परिवर्तन समारोह मनाउने दृढ संकल्पधारी भव, दृढ संकल्पधारी भव। विस्तारमा छ, जसरी भनाइ छ धरत परिए धरम नछोडिए, त्यसै गरी कुनै पनि परिस्थिति आओस्, मायाको महावीर रूप सामुन्ने आओस्, तर धारणा नछुटोस्। संकल्पद्वारा त्याग गरिएको व्यर्थ वस्तु संकल्पमा पनि स्वीकार नहोस्। तिमीले एकपटक छोडेको कुरा फेरि नलिय, फिर्ता नलिय, हैन। सदा आफ्नो श्रेष्ठ स्वमान, श्रेष्ठ स्मृति र श्रेष्ठ जीवनको समर्थ स्वरूपद्वारा श्रेष्ठ पाठधारी बनेर श्रेष्ठताको खेल खेल्दै जाऊ। कमजोरीहरूका सबै खेल समाप्त हुन्। जब यस्तो सम्पूर्ण आहुतिको संकल्प दृढ हुन्छ तब परिवर्तन समारोह हुन्छ। यस समारोहको मिति अब सङ्गठित रूपमा निश्चित गर, हैन। शिव बाबा भन्नुहुन्छ तिमीलाई शरीर छोड्न परोस्, जे जे छोड्नु पर्छ भने नि परोस्, तर धर्म नछोडा। एकपटक तिमीले बाबासँग प्रतिज्ञा गर्यौ, संकल्प गर्यौ, त्यसलाई दोस्रो पटक फिर्ता नलिय, हैन। तिमीले मनले छोडेको कुरालाई पनि पुरा छोडा, मनसम्म पनि नआओस्। आफ्नो श्रेष्ठ स्वमानमा, श्रेष्ठ स्मृतिमा र श्रेष्ठ जीवनको समर्थ स्वरूपद्वारा श्रेष्ठ पाठधारी बन र श्रेष्ठताको खेल खेल्दै खेल्दै जाऊ, अनि सबै कमजोरीहरू समाप्त हुन्छन्। र यसरी सबै कमजोरीहरूलाई समाप्त गर्ने र आफूलाई पुरा परिवर्तन गर्ने समारोह मनाऊ। त्यो समारोहको मिति फिक्स गर भन्नुहुन्छ। कहिलेसम्म तिमी बन्छौ आफूलाई हेर, यति समयभित्र म बनिसक्छु भनेर, हैन, समय तोक। समय नतोकेपछि के हुन्छ? जहिले नि उस्तै, भोलि गर्छु भन्छ, भोलि भइसक्यो गर्दैन। अब त एक महिनामा गर्छु भन्छ, एक महिना होइन एक वर्ष बितिसक्यो गर्दैन, हो कि होइन? सजिलै समय बितेछ कि नै? त्यही भएर बाबा भन्नुहुन्छ कति समयभित्र बन्दछु, हैन, यो निश्चित गर। स्लोगन, रियल डायमन्ड बनेर आफ्नो प्रकाशको चमक विश्वमा फैलाऊ। रियल डायमन्ड बनेर आफ्नो प्रकाश, आफ्नो प्रकम्पनको चमक विश्वमा फैलाऊ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमी ईश्वरीय सेवाधारी सच्चा साल्भेसन आर्मी हौ। तिमीले सबैलाई शान्तिको साल्भेसन दिनु छ। आजको अव्यक्त इसारामा छ, साधारण सेवा गर्नु यो कुनै ठुलो कुरा होइन, तर बिग्रेकोलाई बनाउनु, अनेकतामा एकता ल्याउनु यो हो ठुलो कुरा। बापदादा यही भन्नुहुन्छ, पहिले एक मत, एक बल, एक भरोसा र एकता साथीहरूमा, सेवामा, वातावरणमा होस्। बाबा भन्नुहुन्छ जब एक बल, हैन, एक भरोसा श्री बाबासँग हुनु पर्यो र एकता साथीहरूसँग सेवामा र वातावरणमा हुनुपर्छ। अच्छा, ओम शान्ति।